सड़क क्षेत्रका भौतिक संरचनाहरू खाली नगरिएकै कारण कैलालीको मोहनापुर अत्तरिया 6 लेन सड़क निर्माण कार्यले 1.5 वर्षसम्म खासै गति लिएको थिएन। सड़क विस्तार होला नहोला भन्ने अन्यल बढिरहेका बेला धनगढी उपमहानगरपालिका र 6 लेन सड़क आयोजनाले डोजर प्रयोग गरेर सड़क आसपासका भौतिक संरचना हटाउन सुरु गरेको छ। मोहनापुल अत्तरिया 6 लेन सड़क आयोजनाले एक वर्ष अघि नै स्थानीय घर धनीहरूलाई संरचना हटाउन सूचना दिएको थियो। तर सड़क आसपासका भौतिक संरचना हटाउन स्थानीयले अटेर गरेपछि धनगढी उपमहानगरपालिका र मोहनापुर अत्तरिया 6 लेन सड़क आयोजनाले बल जफती गरेर सड़क आसपासका भौतिक संरचना भत्काउन सुरु गरेको हो। अदालत, उपमहानगरपालिका र आयोजनाको तागेता नटेर्नेहरू अहिले पहिलो निशाना बन्न थालेका छन्। भौतिक संरचना बनाउने क्रममा दिनहुँ विवाद हुँदै आएको आयोजना ढिलाइ गर्ने बहानाबाजी स्वीकार्य नहुने धनगढी उपमहानगरपालिका बताउँछ।
धेरै 90-95% व्यापारी साथीहरू सबैले आफ्नो तरिकाले आफ्नो घर सर सबै भत्काउनु भयो। बाँकी रहेको 4-5% बाँकी थियो, त्यो उहाँहरूले आफ्नो कुनै केही सम्झाएर बुझाउँदा पनि उहाँहरूले धेरै कुरा सुनिराख्नु भएको थिएन। बाध्यतावश हामीले चाहिँ त्यो डोजर लिएर तोड्नुपर्ने अवस्था सिर्जना भयो। अब अहिले अब तुरुन्तै अब काम गर्न पनि सजिलो हुन्छ, सबै कुरा हुन्छ।
सर्वोच्चले संरचना हटाएर सड़क निर्माणलाई गति दिन आदेश दिएको झण्डै 2 महिनापछि आयोजनाले सक्रियता बढाएको छ। सड़क सीमा खाली नभएरै निर्माणको गति सुस्त भएको दावी गर्ने आयोजना अब निर्माण कार्यले गति लिने बताउँछ।
हाम्रो राइट अफ वे भित्रका स्थायी अस्थायी संरचनाहरू अझै पनि पूर्ण रूपमा क्लियर हुन सकेको छैन। हाम्रो आज 3 दिन भयो, 3 दिनदेखि हामी विगत 3 दिनदेखि सुरु गरिरहेछौँ, अझै पनि पूर्ण रूपमा त्यो क्लियर भएको छैन। अनि त्यसपछि क्लियर भइसकेपछि त्यो हामी बिजुलीको र टेलिफोनको पोलहरू हाम्रो सडकको क्यारिजवेबाट बाहिर स्थानान्तरण ट्रान्सफर गर्छौँ। ट्रान्सफर गरिसकेपछि मात्र सडकमा पूर्ण रूपमा ग्रेडर मेसिन चलाउन सकिन्छ। अनि त्यो मेसिन चलाउने पूर्ण रूपमा चलाउन सक्ने भएपछि मात्र हाम्रो सडकको कार्य पूर्ण रूपमा अगाडि बढ्छ।
स्थानीयले समेत धनगढी उपमहानगरपालिकाले आसपासका संरचना भत्काएर सड़क विस्तारलाई गति दिएकोमा स्वागत गरेका छन्।
विद्युत प्राधिकरणकै कारण यदि चाहिँ 6 लेन सडक अझै फेरि निर्माण कार्यमा अवरोध हुने हो र यहाँका जनताले फेरि समस्याहरू झेल्नुपर्ने हो भने फेरि यसपछिको फेरि परिस्थिति कस्तो सिर्जना हुन्छ त्यो त सम्बन्धित निकायले आफै बुझे हुन्छ।
2074 साल जेठमा नेपाल सरकारको 1 अर्ब 38 करोड़ लागतमा सड़क निर्माण सम्झौता भएको थियो। 2 वर्षमा सक्ने लक्ष्यसहित राजेन्द्र निर्माण सेवा र लुम्बिनी राजेन्द्र निर्माण सेवाले लिएको 14 किलोमिटर सड़क निर्माण कार्य 1 वर्ष पुग्न लाग्दा 15% मात्रै सम्पन्न भएको छ। कैलाली ब्युरोको रिपोर्ट।
जुन छलेन निर्माण गरिएका छेउछाउका घरहरू त भत्काइएको छ, तर यो छलेन सडकको कामलाई अझै तीव्र गतिमा लैजाने हो भने सडक छेउछाउमा रहेका विद्युतीय पोल र खानेपानीको लाइनलाई व्यवस्थापन गर्न अझै जरुरी छ। एभिन्युज खबरका लागि क्यामेरामा पुष्कर पौडेलका साथ हरेश विक, धनगढी, कैलाली।